अहिले वास्तवमै भन्ने हो भने मान्छेले एक अर्कामा चाहिँ रिस नगर्ने मान्छे कुनै पनि छैन। यो रिस भनेको चाहिँ शत्रुता हो, ताकि प्रत्येक व्यक्तिका प्रत्येक ठाउँमा शत्रु हुने गर्दछन्। किनकि अहिले यो कम्प्युटेसनको जमाना छ। कम्प्युटेसनको जमानामा सबै ठाउँमा जसको पनि शत्रु हुने गर्दछ र यो शत्रु विनाश र शत्रुलाई अनुकूल गराउनको निम्ति हामीले मन्त्रद्वारा पनि गर्न सकिन्छ। यहाँहरूले सुन्नु भएको होला, तन्त्र मन्त्र गरेर फल्नाले फल्नालाई यस्तो गर्यो अथवा चाहिँ यस्तो गर्यो भन्ने सुन्नुभयो होला। किनकि यो तान्त्रिक विधिबाट यो शत्रुलाई निवारण गर्न पनि सकिन्छ। र यहाँहरूले के गर्नु त भन्दा एउटा चाहिँ बगलामुखी देवीको चाहिँ तस्बिर ल्याउनुहोस्, यहाँ चाहिँ तेलको दियो बाल्नुहोस्, चनाको मिठाई बनाउनुहोस्, पानीको भाँडो आदि ल्याउनुहोस्, बेसारको माला ल्याउनुहोस् र रातको कुनै पनि समय होस्, दिन चाहिँ आइतबार हुन पर्यो र आसन पहेँलो आसन हुन पर्यो र पश्चिम दिशातर्फ फर्किन पर्यो र यहाँहरूले जप गर्नुहोस्, जति सकेको जप गर्नुहोस्। जप गर्नुभयो भने यहाँहरूको चाहिँ शत्रु ठेगानमा आउनेछ। ओम ह्रीम बगलामुखीम सर्वदुष्टानाम वाचम मुखम पदम स्तम्भय जीवायम किलय बुद्धि विनाशाय हौम ओम स्वाहा भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम ह्रीम बगलामुखीम सर्वदुष्टानाम वाचम मुखम पदम स्तम्भय जीवाय किलय बुद्धि विनाशाय हौम ओम स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रलाई चाहिँ यहाँहरूले यो अभ्यासमा ध्यान गर्दा चाहिँ पहेँलो लुगा लगाउनु, समावेश गर्नु, दियो बाल्नु, हैन, पहेँलो आसनमा बस्नु, अनि देवीलाई चढाउने फुलहरू पहेँलै हुनुपर्दछ। केवल चाहिँ चनाको पिठोबाट बनेको मिठाई भने मैले, हैन, यो मिठाईहरू चाहिँ अब प्रसादको रूपमा चढाउनु, हैन। ध्यानको लागि चाहिँ सबै सामग्रीहरू पहेँलो हुनुपर्दछ। कुनै पनि आइतबार यो अभ्यास सुरु गर्नुहोस् र यो मन्त्रलाई जुन मैले भने यो मन्त्रलाई चाहिँ सकेसम्म धेरै जाप गर्नुहोस् र धेरै जाप गर्नुहोस्। जब चाहिँ यो पुरा हुन्छ त्यसपछि चाहिँ यहाँहरूको शत्रु नाश हुने गर्दछ र यदि बिचमा कुनै प्रकारको अवरोध आयो भने त्यसबाट चाहिँ नडराउनु होला। यदि डराउनु भयो भने यसले राम्रो गर्ने छैन र यहाँहरू नडराइकन यो मन्त्रको जाप गरिरहनुहोस्, यहाँहरूको शत्रु गायब हुनेछन् र कुनै पनि शत्रुले यहाँहरूलाई सताउने छैन भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।